नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। कार्यालय के हो, कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ, यसको महत्त्व के छ, यसको प्रकार अनि अन्य यससँग सम्बन्धित विविध विषयमा आज मैले यो भिडियो तयार पारेको छु। विशेष गरी नासु र खरिदारको तयारीमा रहनुभएका साथीहरूको लागि दोस्रो पत्रमा रहेको छ। तपाईहरूको यो सिलेबसको दोस्रो पत्रमा हेर्नुभयो भने यो विषयवस्तुलाई तपाईले पाउन सक्नुहुनेछ। आउनुहोस् लागौँ आजको यो भिडियोतर्फ। र यदि तपाईँ हाम्रो यो च्यानलको लागि नयाँ हुनुहुन्छ र पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया च्यानल सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा पनि यस्तै भिडियोहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुभयो भने चाहिँ त्यो सुविधा तपाईँले लिन सक्नुहुन्छ। तपाईँको अध्ययनको लागि केही सहज होस् भन्ने उद्देश्यले नै हामीले यो भिडियो तयार पारेका हौँ। आउनु सबैभन्दा पहिले त कार्यालय के हो, कार्यालयको परिचय, महत्त्व, कार्यालयको कामहरू के के हुन्छ र यसको प्रकार के हुन्छ, यही विषयमा चर्चा गर्छु म। सबभन्दा पहिले त कार्यालयको अवधारणा। अवधारणा भन्ने बित्तिकै कन्सेप्टको कुरा आउँछ। किन यो धारणाको विकास भयो भन्ने कुरा नै अवधारणा हो। किन यसको खाँचो पर्यो, किन कार्यालय चाहिँ आवश्यकता, कार्यालयको आवश्यकता किन महसुस गरियो, कार्यालय व्यवस्थापन किन गर्नु परेको हो भन्ने कुरा नै यसको अवधारणासँग सम्बन्धित हुन्छ। सबभन्दा पहिले यसको अवधारणाको बारेमा कुरा गर्दा कुनै पनि सङ्गठनका नीति तथा कार्यक्रमहरू हुन्छन्। कुनै पनि सङ्गठनले आफ्नो उद्देश्य तय गरेको हुन्छ र उसका केही लक्ष्यहरू हुन्छन्। ती लक्ष्य उद्देश्य प्राप्तिका लागि के चाहिन्छ त? निश्चित समय चाहिन्छ, निश्चित स्थानमा एउटा बिन्दु, सम्पर्क बिन्दु चाहिँ स्थापित गर्न आवश्यक हुन्छ र सङ्गठनले निर्धारण गरेका जुन लक्ष्यहरू हुन्छन् त्यसलाई हासिल गर्नका लागि के के चाहिन्छ? आर्थिक चाहिन्छ, भौतिक स्रोत साधन चाहिन्छ र मानवीय स्रोत साधन चाहिन्छ। ती सम्पूर्ण स्रोत साधनहरूको उचित संयोजन गर्नको लागि चाहिँ कार्यालय व्यवस्थापनको अवधारणा चाहिँ विकास भएको हुन्छ। ती स्रोत साधनहरूलाई व्यवस्थित तवरले प्रयोग गर्नको लागि पनि एउटा निश्चित ठाउँ चाहिन्छ, निश्चित स्थानमा हुन जरुरी छ र निश्चित समयमा हुन जरुरी छ। त्यसको लागि के चाहियो त? अफिस चाहियो, सङ्गठनको अफिस चाहिन्छ या कार्यालय चाहिन्छ। यसरी कार्यालयको अवधारणा चाहिँ विकास भएको पाइन्छ। अब कार्यालयको परिचयको कुरा गर्दा के हो त कार्यालय? कार्यालय भन्ने बित्तिकै काम गर्ने ठाउँ भनेर बुझिन्छ। हेर्नु, सामान्य अर्थमा हेर्ने हो भने कार्यालय भनेको काम गर्ने स्थान, जब प्यालेस नै के हो त कार्यालय हो भन्न सक्छौँ। तर कार्य सम्पादन गरिने हरेक ठाउँहरू चाहिँ कार्यालय बन्न सक्दैन, अथवा ती सबै चिजहरू जहाँ काम गरिन्छ त्यो कार्यालय चाहिँ सबैलाई मान्न सकिँदैन। कार्यालय हुनको लागि के चाहिन्छ त भने कार्यहरू सङ्गठित रूपमा गरिएको हुनुपर्छ र ती गरिएका कार्यहरू कुनै उद्देश्य प्राप्तिसँग जोडिएको पनि हुनुपर्छ। यदि कुनै उद्देश्य प्राप्तिका निम्ति कार्यहरू गरिन्छ र ती कार्यहरू चाहिँ सङ्गठित रूपमा गरिएको हुन्छ भने त्यो के हो त बल्ल कार्यालय हुनको लागि आवश्यक पर्ने चिजहरू त्यो दुईवटा कुराहरू भयो। कार्यालय सञ्चालनको लागि सङ्गठन हुनु पूर्व शर्तको रूपमा रहेको हुन्छ भने सङ्गठनबाट उपलब्ध गराइने वस्तु तथा सेवाको प्रवाह उपभोक्ता वा ग्राहकसम्म पुर्याउन कार्यालयको के हुन्छ, आवश्यकता रहन्छ। ओके, यसरी हामी के भन्न सक्छौँ भन्दा office is the heart of an organization. एउटा अफिस एउटा चाहिँ अर्गनाइजेसनको मुटुको रूपमा रहेको हुन्छ। त्यसैले कार्यालयको परिभाषा दिनु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? अब साङ्गठनिक उद्देश्य तथा लक्ष्य हासिल गर्नका लागि व्यवस्थापकीय र प्रशासनिक कार्यहरू सम्पादन गर्न जुन तोकिएको क्षेत्र वा स्थान नै कार्यालय हो भनेर तपाईँले यो परिचय लेख्नुहोला। कार्यालय के हो भन्यो भने चाहिँ यो परिभाषा तपाईँको लागि उपयुक्त हुन सक्छ। यस अन्तर्गत के के गरिन्छ भन्यो भने यस अन्तर्गत कार्य सम्पादन गर्ने सम्पूर्ण संयन्त्र र प्रोसेस, हैन, जुन सिस्टमहरू त्यसको प्रोसेसहरू सबै यो चिजभित्र पर्ने भयो। समग्रमा कार्यालय सङ्गठनका क्रियाकलापहरूको पोस्टकार्ड अर्थात् planning, organizing, staffing, directing, coordinating, reporting र बजेटिङ सम्बन्धी काम गर्ने के हो, स्थान हो। जर्ज टेरीले भनेका छन्, कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ भनेर जर्ज आर टेरीले यस्तो खालको परिभाषा दिएका रहेछन्। अब संक्षिप्त रूपमा बुझ्ने हो भने अफिस के हो त भन्नुहुन्छ भने कार्यालय अफिस हो भन्ने सम्झिनुहोस्। यो सम्झिनको लागि बनाएको। ओ भनेको ओपन, कुनै कार्य सम्पादन गर्न निश्चित उद्देश्य हासिल गर्नको लागि के गरिएको हुन्छ, खोलिएको हुन्छ। एफ फाइनान्स, आर्थिक स्रोत साधनको व्यवस्था गरिएको। एफ फिक्स टाइम, निश्चित कार्य समय तोकिएको। I institution, संस्था या सङ्गठन। सीबाट कन्ट्रोलिङ मेकानिजम भएको, कन्सिस्टेन्सी भएको भन्न सम्झिन सक्नुहुन्छ। ईबाट इक्विपमेन्ट। यसरी यी शब्दहरूलाई OFFICE भन्ने जुन लेटरहरू छ यसको चाहिँ यसको माध्यमबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, परिभाषा बनाउन सक्नुहुन्छ र यसबाट के भन्न सक्नुहुन्छ भने कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजनसहित स्थापित सङ्गठनको कार्यस्थल नै कार्यालय हो भनेर अर्को तरिकाले तपाईँले यसरी पनि परिभाषा दिन सक्नुहुन्छ। त्यसो भए कार्यालयका कार्यहरू के के हुन्छन् त? फङ्सन्स अफ अफिस, अफिसको कामहरू के के हुन्छ? कार्यालयले गर्ने भनेको दुईटा प्रकारको काम हुन्छ। एउटा प्राथमिक काम हुन्छ अथवा नियमित कामहरू हुन्छ भने अर्को द्वितीय अथवा व्यवस्थापकीय अथवा प्रशासनिक कार्यहरू भन्न सक्छौँ अर्कोलाई। प्राथमिक या नियमित कार्यहरू अन्तर्गत के के पर्छन् त? यस अन्तर्गत चाहिँ कार्यालयमा सञ्चालन त अपरेसन जुन लेभल हुन्छ त्यसबाट गरिने कामहरू यस अन्तर्गत पर्छन्। के के पर्छन्? सूचनाको सङ्कलन गर्ने, सूचनाको अभिलेखन गर्ने, सूचना प्रशोधन गर्ने, सूचनाको सञ्चार या प्रवाह गर्ने र माग अनुसारको सूचनाको आपूर्ति गर्ने जस्ता कार्यहरू चाहिँ प्राथमिक कार्य अन्तर्गत पर्छन् भने द्वितीय या व्यवस्थापकीय कार्य अन्तर्गत पर्ने भनेको व्यवस्थापकीय कार्य प्राय चाहिँ कार्यालयका मिडल तथा टप लेभलबाट चाहिँ यस प्रकारको कार्यालयहरू सम्पादन गरिन्छ, जस अन्तर्गत सङ्गठनको नीति योजना, कार्यक्रम तर्जुमा र सोको कार्यान्वयन सम्बन्धी कार्य गरिन्छ, मानव स्रोत व्यवस्थापन सम्बन्धी कार्य गरिन्छ, बजेट व्यवस्थापन सम्बन्धी कार्य गरिन्छ, लेखा सम्बन्धी कार्य, त्यसै सुरक्षा सम्बन्धी, कार्यालयलाई आवश्यक पर्ने स्रोत साधन जुटाउने सम्बन्धी कार्य या त्यसको व्यवस्थापन गर्ने कार्यहरू, सङ्गठनको सम्पत्तिको संरक्षण र सुरक्षा सम्बन्धी कार्यहरू, अभिलेख व्यवस्थापन सम्बन्धी कार्यहरू र न्यायिक या कानुनी कार्यहरू पनि द्वितीय या प्रशासनिक या व्यवस्थापकीय कार्यहरू अन्तर्गत पर्छ। तपाईँलाई प्रश्नले कहिलेकाहीँ कार्यालयका कामहरू के के हुन् लेख्नुहोस् भन्यो भने यो दुईटै प्रकारलाई लेख्नु पर्यो, या कहिलेकाहीँ कार्यालयका द्वितीय कार्यहरू या प्रशासनिक कार्यहरू, व्यवस्थापकीय कार्यहरू के के हुन् लेख्नुहोस् भन्यो भने चाहिँ यो दोस्रो नम्बरमा भएका यो पोइन्टहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी थप कार्यहरूमा अनुगमन, मूल्याङ्कन, निर्देशन र नियन्त्रण गर्ने सम्बन्धी कार्य पनि गर्छ। सहकारी समन्वय एवं उत्प्रेरणा सम्बन्धी कार्यहरू पनि कार्यालयको कामभित्र पर्छ। अब कार्यालयको महत्त्व किन छ त भन्नुहुन्छ भने कार्यालयको महत्त्व चाहिँ एउटा सूचना केन्द्रको रूपमा यसको महत्त्व रहन्छ एउटा पोइन्ट। अर्को सञ्चार माध्यमको रूपमा एउटा माध्यम बन्छ, एउटा सूचना या सञ्चार प्रवाह गर्ने माध्यमको रूपमा कार्यालय रहेको हुन्छ। अर्को समन्वय केन्द्रको रूपमा पनि यसको महत्त्व रहेको हुन्छ। अनि जति पनि योसँग सम्बन्धित सरोकारवाला पक्षहरू हुन्छन् त्यससँग समन्वय गर्ने काम पनि कार्यालयले गर्ने भएको कारणले यो समन्वय केन्द्रको रूपमा समेत यसको महत्त्व रहेको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी व्यवस्थापकीय नियन्त्रकको रूपमा यो चाहिँ एउटा नियन्त्रण गर्ने एउटा मेकानिजम या एउटा सिस्टम चाहिँ यो कार्यालयभित्र रहने भएको कारणले गर्दा व्यवस्थापकीय नियन्त्रकको रूपमा यसको महत्त्व रहेको हुन्छ। त्यसै गरी कार्यालयबाट सेवा प्रदान पनि गरिने भएको कारणले यो सेवा केन्द्रको रूपमा समेत यसको महत्त्व उजागर गर्न सकिन्छ भने मध्यस्थकर्ताको रूपमा समेत कार्यालयको महत्त्व रहेको हुन्छ। यसले मध्यस्थताको रूपमा अन्य सरोकारवाला निकाय, सेवा प्रदायक, सेवा प्राप्तकर्ता बीच चाहिँ एउटा सम्बन्ध स्थापित गरी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छ। त्यसैले पनि यसको महत्त्व छ। यसरी पनि लेख्न सक्नुहुन्छ। वा तपाईँ पोइन्ट वाइज लेख्नुहुन्छ, त्यसलाई धेरै विश्लेषण नगरी लेख्न खोज्नुहुन्छ, त्यसरी लेख्ने तपाईँको बानी छ भने चाहिँ यसरी पनि लेख्न सकिन्छ। कार्यालयको महत्त्वलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्ने अनि पोइन्टमा सङ्गठनको योजना तथा नीति निर्माणमा आवश्यक सूचना प्रदान गर्न, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध स्थापित गर्न, सेवा प्रवाह कार्यलाई सहज बनाउन, व्यवस्थापनको लागि आवश्यक सूचना तथ्याङ्क सङ्कलन गर्न, सङ्गठनमा सञ्चार प्रवाह गर्न, अभिलेख व्यवस्थापन गर्न, नीति योजना निर्माणको लागि आवश्यक सूचना उपलब्ध गराउन आदि भनेर पनि लेख्न सक्नुहुन्छ। त्यसो भए कार्यालयका प्रकारहरूबारे चर्चा गर्नुहोस् भन्यो भने के लेख्ने त? कार्यालय कति प्रकारका हुन्छन्? कार्यालयलाई त्यसो त विभिन्न प्रकारमा बाँड्न सकिन्छ। अब यहाँ केही एउटा आधारहरू छ। केही आधारहरूमा जस्तो हामीले शासकीय स्वरूपको आधारमा या शासकीय संरचनाको आधारमा कार्यालयलाई बाँड्यौँ भने जनरली तीनवटा टाइपमा बाँड्न सकिन्छ। एउटा स्थानीय कार्यालय, प्रादेशिक कार्यालय, सङ्घीय या केन्द्रीय कार्यालय। त्यसै गरी साङ्गठनिक संरचनाको आधारमा बाँड्ने हो भने अग्र कार्यालय या फ्रन्ट अफिस, जसले फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गरेको हुन्छ त्यस्ता अग्र कार्यालय हुने भए, मध्य कार्यालय भनेको जुन नीति बनाउने एउटा माथिल्लो तहको कार्यालय हुन्छ, सेवा प्रवाह गर्ने तल्लो तहको कार्यालय हुन्छ, त्यसको बिचमा बसेर काम गर्ने भनेको मध्य मिडल अफिसले चाहिँ त्यस्तो खालको काम गर्छ भने पृष्ठ कार्यालय या ब्याक अफिस भनेको एउटा त्यो सङ्गठनको लक्ष्य उद्देश्यसँग सम्बन्धित नीति बनाउने अनि त्यसलाई कार्यान्वयनमा लैजाने, कार्यान्वयन भएको छ कि छैन अनुगमन नियन्त्रण गर्ने काम चाहिँ पृष्ठ कार्यालयबाट हुने गर्छ। जस्तो नेपालको सन्दर्भमा भन्यो भने अग्र कार्यालय भनेको जुन कार्यालयहरू जिल्ला स्थित स्थानीय तहमा स्थापित कार्यालयहरू छन् त्यसलाई तपाईँ चाहिँ अग्र कार्यालय फ्रन्ट अफिस भन्न सक्नुहुन्छ। मिडिल अफिस भनेको विभिन्न विभागहरू रहेका हुन्छन् त्यसलाई तपाईँले मध्य कार्यालय भनेर भन्न सक्नुहुन्छ भने पृष्ठ भनेको यो चाहिँ मन्त्रालय तहको कार्यालयलाई त्यो रूपमा हामीले बुझ्न सक्छौँ।
सेवा प्राप्त गर्ने सन्दर्भमा उपस्थितिको आधारमा अप्रत्यक्ष या परोक्ष कार्यालय एउटा, अर्को चाहिँ प्रत्यक्ष कार्यालय, एउटा रियल अफिस र भर्चुअल अफिस। हामीले कतिपय सेवा लिनको लागि प्रत्यक्ष रूपमा अफिसमै पुग्नुपर्ने हुन्छ भने अहिले पछिल्लो समयमा यो अनलाइनको माध्यमबाट पनि हामीले सेवा लिन सक्छौँ। त्यसको लागि भर्चुअल अफिस भए पनि हुन्छ। त्यसैले यो चाहिँ उपस्थितिको आधारमा हामीले हेर्ने हो भने भर्चुअल र रियल अफिस गरेर बाँड्न सक्छौँ भने स्वामित्वको आधारमा हेर्ने हो भने सार्वजनिक या सरकारी कार्यालयहरू हुन्छन्, अर्को निजी कार्यालयहरू हुन्छन्। सरकारी र निजीको बारेमा त तपाईँ आफै बुझ्न सकिहाल्नुहुन्छ। यो थियो कार्यालयको प्रकारहरू। कार्यालयको प्रकारहरूबारे चर्चा गरिसकेपछि अब हामी अर्को विषयवस्तुमा लाग्छौँ। अर्को विषयवस्तु छ, ओके, यसैसँग रिलेटेड अर्को विषयवस्तु कार्यालय व्यवस्थापन के हो। कार्यालय के हो भन्ने कुरा हामीले गरिसकेका छौँ। अब कार्यालय व्यवस्थापन के हो भन्ने चाहिँ अब हामी छलफल गर्न गइरहेका छौँ। कार्यालय व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ, यसको महत्त्व के छ लगायतका प्रश्नहरू तपाईँलाई इक्जाममा आउन सक्छ र नेपालमा कार्यालय व्यवस्थापन सम्बन्धीमा के कस्तो समस्याहरू छन् यी कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। कार्यालय व्यवस्थापन या अफिस म्यानेजमेन्ट के हो त भने सङ्गठनले निर्धारण गरेका उद्देश्यहरू हासिल गर्नको लागि उपलब्ध मानवीय तथा भौतिक स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै कार्यालयको नियमित तथा आकस्मिक कार्यहरू सम्पादन गर्ने प्रक्रिया नै कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापन भनेको चाहिँ हामीसँग जे जति स्रोत साधनहरू छ ती स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै जाने र सङ्गठनले तय गरेका लक्ष्यहरू चाहिँ हासिल गर्ने जुन एउटा प्रक्रिया हुन्छ, त्यो गर्ने क्रममा जुन गरिएका समग्र गतिविधिहरूको एउटा समग्रता हुन्छ, त्यो नै के हो त कार्यालय व्यवस्थापन हो। ओके, उचित कार्यालय व्यवस्थापनले कुनै पनि सङ्गठनको उत्पादकत्व प्रोडक्टिभिटी बढाउँछ। साथै यसले कार्यालयका कामहरूलाई नियमित र व्यवस्थित गराई कार्यालय सञ्चालनलाई सन्तुलित पनि बनाउने काम गर्छ। अब यसलाई यसरी पनि बुझ्न सकिन्छ, कार्यालयभित्र प्राप्त हुने सूचनाको सङ्कलन गर्ने, त्यसको प्रसारण गर्ने, त्यसलाई हामी दर्ता चलानी पनि भन्न सक्छौँ, देखि नीति निर्माणसम्मका कार्यहरू चाहिँ कार्यालय व्यवस्थापनभित्र पर्छन्। कार्यालयको लक्ष्य कुन तरिकाबाट हासिल हुन सकिन्छ भनेर एउटा नीति तय गर्ने कामदेखि लिएर त्यसको लागि आवश्यक पर्ने सूचना, तथ्याङ्क सङ्कलन गर्ने, त्यसको प्रवाह गर्ने लगायतका सबै कामहरू कार्यालय व्यवस्थापनभित्रै पर्ने भए। कार्यालय व्यवस्थापनभित्र के के कामहरू पर्छन् भनेर सम्झनको लागि तपाईँले यो POSDCORB post curve भन्ने एउटा वर्डलाई सम्झन सक्नुहुन्छ। त्यसबाट P planning, कार्य सञ्चालनको लागि योजना बनाउने काम पनि कार्यालय व्यवस्थापनभित्रै पर्छ। अर्को छ ओ अर्गनाइजिङ, सङ्गठन निर्माण गर्ने, स्टाफिङ, कार्यालयमा जनशक्तिको प्रबन्धन गर्ने, डाइरेक्टिङ, कार्यालयलाई कर्मचारीलाई नियन्त्रण र निर्देशन दिने, कोअर्डिनेटिङ, कार्यालयभित्र र बाहिर पक्षहरूसँग समन्वय र सहकार्य गर्ने, त्यसै गरी रिपोर्टिङ, समय र कार्यअनुसारको प्रतिवेदन तयार गर्ने र सँगसँगै बजेटिङ, स्रोत साधनको व्यवस्थापन र त्यसको प्रभावकारी उपयोग गर्ने कुराहरू, यो सबै के पर्छ? कार्यालय व्यवस्थापनभित्र पर्ने गर्छ। ओके, त्यसै गरी अब कार्यालय व्यवस्थापनका तत्त्वहरू हेऱ्यौँ भने के कस्तो एलिमेन्ट्सहरू हुन्छ त कार्यालय व्यवस्थापनमा भन्यो भने सबभन्दा पहिले एउटा मुख्य तत्त्व हो कर्मचारी, त्यसै गरी स्रोत साधन अर्को तत्त्व हो, कार्य वातावरण अर्को तत्त्व हो, त्यसको उद्देश्य पनि अर्को एउटा कार्यालय व्यवस्थापनको तत्त्व हो भने कार्यविन्यास या त्यसको लेआउट जुन हुन्छ त्यो पनि कार्यालय व्यवस्थापनको तत्त्व हुन्छ। लेआउट आकर्षक बनाउन सकियो, लेआउटलाई सेवाग्राही मैत्री बनाउन सकियो भने त्यहाँ कार्यालय व्यवस्थापन प्रभावकारी भएको मानिन्छ। त्यसैले अर्को एउटा तत्त्व कार्यविन्यास पनि हो। अब कार्यालय व्यवस्थापनको महत्त्व चाहिँ के छ त, किन कार्यालय व्यवस्थापन गर्नु परेको, यो विषयमा चर्चा गरौँ। सबभन्दा पहिले त तोकिएको समयमा निर्धारित लक्ष्य प्राप्त गर्न मद्दत गर्छ कार्यालय व्यवस्थापनले, त्यसैले यसको महत्त्व छ। अर्को महत्त्व उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्न, सेवाको लागत तथा समय घटाउन, सेवा व्यवस्थापनलाई प्रभावकारी बनाउन, कार्यालयका कार्य सम्पादनमा कुनै व्यवधान सिर्जना हुन नदिन, कार्यालयगत दक्षता हासिल गर्न, सङ्गठनको अस्तित्व कायम राख्न, सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणबीच तादात्म्यता मिलाउन, परिवर्तनशीलता इनोभेसनलाई प्रवर्धन गर्न, नेतृत्व क्षमताको विकास गर्न, कार्य सम्पादनलाई समन्वयात्मक रूपमा अगाडि बढाउन, निर्णय प्रक्रियालाई सरल, सहज र भरपर्दो बनाउन, अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन, सङ्गठनको गुडविल अथवा ख्याति अभिवृद्धि गर्न। यसरी सङ्गठनको कार्यालयको व्यवस्थापन हामीले सही ढङ्गले गऱ्यौँ भने हामीले प्रवाह गर्ने सेवा पनि प्रभावकारी हुन्छ, लक्ष्य उद्देश्य पनि प्रभावकारी बन्छ, लक्ष्य उद्देश्य पनि सहजै हासिल हुन्छ, बाह्य पक्षसँगको सम्बन्ध पनि सुमधुर हुन जान्छ र समग्रमा त्यसले कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नमा सहयोग पुर्याउँछ। यी चाहिँ यसका महत्त्व थियो, हैन।
अब यसमा उद्देश्य भन्यो भने चाहिँ यसमा गर्नु बनाइदिनु भयो भने हुन्छ। जस्तै कार्य सम्पादनलाई समन्वयात्मक रूपमा अगाडि बढाउनु यसको उद्देश्य हो। निर्णय प्रक्रियालाई सरल, सहज र भरपर्दो बनाउनु कार्यालय व्यवस्थापनको अर्को उद्देश्य हो। अथवा बनाउने बनाउन सक्नुहुन्छ। महत्त्व चाहिँ न बनाउन, गर्न भनेर चाहिँ महत्त्व हुने भयो। गर्ने, बनाउनु हैन, यो चाहिँ के हुने भयो त भने त्यसको महत्त्व उद्देश्य आयो भने चाहिँ त्यसरी लेख्नु होला। नेपालमा चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धमा के कस्ता समस्याहरू देखिएका छन् भन्ने प्रश्न आयो भने तपाईँले के भन्न सक्नुहुन्छ? यी बुँदाहरूलाई समावेश गर्न सक्नुहुन्छ। भौतिक र मानवीय स्रोत साधनको अभाव छ, त्यो एउटा समस्या हो। अर्को कानुन, कार्यालय व्यवस्थापन सम्बन्धी एकीकृत कानुनको अभाव छ, मापदण्डको अभाव छ। सार्वजनिक कार्यालयको लेआउट र डिजाइन सम्बन्धमा पर्याप्त अध्ययन हुन सकेको छैन, यसमा एकरूपता कायम गर्न सकिएको छैन। MIS management information सिस्टमको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिएको छैन। कार्यालय व्यवस्थापनमा प्रविधिको प्रयोग पनि हामीले बढाउन सकेका छैनौँ। अभिलेख व्यवस्थापनमा परम्परागत कार्यशैली कायम छ। कार्यालय व्यवस्थापनलाई कार्यालय प्रमुखको कार्य सम्पादनसँग यो नजोडिनु अर्को एउटा समस्या हो। त्यसै गरी कार्यालय व्यवस्थापनमा परिवर्तनशीलतालाई प्रोत्साहन दिनु अथवा यसलाई यथास्थानमा रमाउने प्रवृत्ति भन्न सक्छौँ। र कार्यालय व्यवस्थापनमा आएका नवीनतम प्रविधिहरू र निजी क्षेत्रको उदाहरणीय व्यवस्थापकीय सिपलाई सार्वजनिक कार्यालयमा आत्मसात नगरिनु अर्को एउटा समस्या हो। त्यसै गरी समस्याकै बारेमा कुरा गर्दा सङ्गठन संरचना हाम्रो चुस्त दुरुस्त हुन सकेको छैन, भत्ता किसिमको संरचना छ। कार्यालयमा आदर्श कार्य वातावरणको सिर्जना हुन सकेको छैन र कर्मचारीहरूमा मनोबल तथा उत्प्रेरणाको कमी छ या त्यसलाई वृद्धि गर्न चाहिँ पर्याप्त ध्यान दिएको पाइँदैन। यो चाहिँ यसमा समस्याहरू रहेका छन्। नेपालमा कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ। अब हामीले निष्कर्षमा कार्यालय व्यवस्थापनसँग सम्बन्धित कुनै प्रश्न आयो, त्यसको निष्कर्षमा तपाईँले के लेख्न सक्नुहुन्छ भने नि यो पोइन्टलाई तपाईँ लेख्न सक्नुहुन्छ। कार्यालय व्यवस्थापन प्रभावकारी भए मात्र सेवा प्रवाह सहज हुन्छ, सरल हुन्छ, हैन। सार्वजनिक निकायहरू नागरिक मैत्री बन्न सक्छन्। यसद्वारा सरकार तथा कर्मचारीप्रतिको सर्वसाधारणको धारणामा के हुन्छ, सकारात्मक परिवर्तन ल्याउनका साथै कम लागतमा बढी सेवा प्रदान गरी सेवाग्राही र कार्यालयको समय बचत गर्न सकिन्छ। तसर्थ कार्यालय व्यवस्थापनमा आएका नवीनतम प्रवृत्तिहरू जुन छन्, इनोभेसन, न्यू इनोभेसनहरू छ, त्यसलाई हामीले अपनाउँदै निजी क्षेत्रका उदाहरणीय व्यवस्थापकीय सिपलाई अँगाली सार्वजनिक कार्यालयको गुणस्तर व्यवस्थापन गर्नु वर्तमान समयको माग रहेको छ भनेर यसरी निष्कर्षमा तपाईँले यो कुरालाई लेख्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? यस्तै अन्य प्रकारका भिडियोहरू, अन्य विषयवस्तुहरूमा जानकारी हासिल गर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला के विषयमा तपाईँ भिडियो चाहनुहुन्छ र आगामी दिनमा यस्तै अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि नमस्कार।